कस्तो लाग्यो तपाईँलाई अनि यहाँको बारेमा केही भनिदिनु न।
ओके, आज हामी यहाँ कर्ला नाका अप्पर मुस्ताङमा छौँ। यहाँ आउँदाखेरि हाम्रो यहाँ पर चाहिँ चाइना बोर्डर, यता चाहिँ हामी नेपालको नाका छ।
यता चाइना बोर्डर।
यहाँ यस्तो सिचुएसन हेर्दाखेरि यसो भन्नुपर्दा कस्तो छ भने उता चाहिँ पारै पारै धेरै विकसित छन्, धेरै धेरै विकसित छन्। यता हाम्रो नेपालमा चाहिँ त्यति विकसित भएको के देखिनँ। कम्पेरिजनमा हाम्रो नेपाल धेरै नै पछि परेको देखेँ। यहाँ हाम्रो इभन हाम्रो नेपाललाई आइडेन्टिफाई गर्ने केही चिजै पनि देखेन, एउटा हाम्रो नेपालीपन देखाउने केही झझल्को पनि केही पनि देखेन। अनि उता चाइनामा चाहिँ धेरै सिनहरू छन्, धेरै डेभलप भएको सिनहरू देखेँ, तर नेपालमा त्यस्तो केही पनि देखेन। त्यो स्याड, भेरी स्याड न्युज हो त्यो है। तर let's hope नेपालको गभर्मेन्ट जो सम्बन्धित मान्छेहरू छन्, सम्बन्धित निकायले यो ध्यान आकर्षण होस्, ताकि यो अब नेपालमा पनि के गरौँ, हाम्रो यहाँ बोर्डर साइडमा हाम्रो प्रोटेक्सनदेखि लिएर हाम्रो यो ल्यान्डको युटिलाइजदेखि लिएर पपुल्यारिटीको लागि के गर्नुपर्छ भन्ने कुरो चाहिँ राख्नुपर्छ। जस्ट सबैजनाले त्यही जोड दिउँ र सम्बन्धित निकायलाई यो पुगोस्। Let's feel that we are Nepali and let's make our Nepal proud in the comparison to other countries है। यति हो। तर अलिकति दुःख लागेको कुरा त्यही हो, कम्पेरिजन टु चाइना हाम्रो Nepal not so much good, not so much develop. Let's hope government अथवा सम्बन्धित निकायमा पुगोस्। हामी let's feel हामी नेपाली हो भन्ने प्राउड फिल गर्ने एउटा काम चाहिँ बनोस्। Thank you so much.
त्यसमा जोड्न चाहेँ, हाम्रो यस्तो राम्रो यो सुन्दर जग्गा छ जुन चाहिँ होइन, यहाँनिर हरेक दिन चाहिँ मान्छे चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ आइरहेको छ नि त। तर पनि यहाँनिर चाहिँ जुन आउने पर्यटनहरूलाई चाहिँ त्यस्तो व्यवस्थित केही पनि छैन नि त होइन।
हजुर।
त्यसले गर्दाखेरि अब यहाँनिर हाम्रो लागि साँच्चै नै पर्यटनहरू आउँछन् राम्रोसँगले खानको लागि, बस्नको लागि, र चाहिँ एउटा अघि तपाईँले भने जस्तै हाम्रो नेपालीको चाहिँ यो है भन्नको लागि केही पनि छैन। इभन तपाईँको चाहिँ दिसापिसाब गर्ने ठाउँ पनि हामीले पाइरहेको अवस्था छैन कि होइन हजुर?
हजुर, इभन सिम्पल एउटा फेसिलिटी पनि छैन क्या। जस भनौँ न, अब हामी यहाँ त्यो हजुरले भन्नुभयो जस्तै टोइलेटको लागि या फिर त्यस्तो केही सेफ्टी त्यस्तो केही पनि देखिएन कि। त्यही भएर केही सोचहरू गर्नुपर्छ नेपालको लागि, हाम्रो यो ठाउँको डेभलपको लागि, जस्तै गर्नुपर्छ भन्ने मेरो धारणा छ।
हजुर, हस्, thank you, thank you, thank you.
Thank you.